गरिदिउँ है। ओहो, कति राम्रो देखिनु भएको हाम्रो
आज सुहायो के दाइलाई एकदम प्रेसबाट दामी छ यो दामी छ।
होइन, पहिला नि एकदम राम्रो देखाएको थियो अरे, आज एक्स्ट्रा राम्रो देखिनु भयो अरे।
कालो।
यता यता सुन्नु न, चारैतिरबाट आगो बालेर आउनु भएको छ अरे क्या।
अगाडिबाट लाइट। ए साउन्ड अफ गरौँ न माथिको।
चलचित्र उहाँको यो परालको आगो आउँदैछ र एकदमै खुसी हुनुहुन्छ सुशीलजी यो कामको, भनौँ न यो रिलिजभन्दा अगाडि नै लक्ष्मणजीले गर्नुभएको कामको एकदमै श्रेष्ठले गर्नुभएको छ। म दुवैजना वितरकलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पछिल्लो समयको नम्बर 1 वितरण कम्पनी आरआर फिल्म्सका तर्फबाट रोहित कटेल र रत्न श्रेष्ठलाई अगाडि आइदिनका लागि। अब म अरू प्राविधिक टिमलाई यहाँहरूमाझमा प्रस्तुत गराउँदैछु। यस चलचित्रका सम्पादक हुनुहुन्छ मिलन श्रेष्ठ। मिलनजी हुनु, छायाङ्कनतर्फ हुनुहुन्छ हाम्रो सङ्कल्प भुजेल। सङ्कल्पजी हुनुहुन्छ, हार्दिक अनुरोध गर्छु। मैले जतिको नाम लिइरहेको छु यो एउटा टिम परिचय पनि हामीले गराइरहेका छौँ। सो म सबैलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भएकोमा यसै विनोद भुजेल र सुदीप सागरजी हुनुहुन्छ र चलचित्रका एकदमै राम्रा राम्रा गीतहरू हामीले सुनिसकेका छौँ। उहाँले पहिलोपटक सँगै स्क्रिन सेयर गर्नुभएको छ। यसै गरी एकदम फ्रेस केमिस्ट्रीमा यो चलचित्र डिजाइन गरिएको छ। यही कारणले पर्दामा देखिने उनीहरूको केमिस्ट्री एकदमै नयाँपन देखिनेछ। परालको आगो केवल एउटा चलचित्र हेर्नु भएको छ, पक्कै पनि उहाँले भनेको जस्तै होस् परालको आगो। धेरै धेरै शुभकामना व्यक्त गर्दै म अगाडि आमन्त्रण गर्न चाहन्छु कलाकारहरू आदरणीय श्री सौगात मल्लज्यू, सँगसँगै प्रकाश सपुतज्यू सँगै हुनुहुन्छ। सँगसँगै म सुहाना थापाज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यही बिचमा हामीसँग चलचित्र निर्माता श्री सुनिल कुमार थापाज्यू पनि हुनुहुन्छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्दै यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। श्री सुनिल कुमार थापाज्यू यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। मैले तिनजना कलाकारलाई बोलाएँ। उहाँहरू एकदमै आफ्नो हिरोइनको प्रतीक्षामा हुनुहुन्छ, सँगै लिएर आउँ भन्दै हुनुहुन्छ। सुहाना थापा, प्रकाश सपुत अनि सौगात मल्ल परालको आगोका तीन मुख्य कलाकारहरू सँगै अगाडि आउँदै हुनुहुन्छ। जोरदार तालीका साथमा उहाँलाई स्वागत गरौँ।
ए लाइट उता फर्कौँ अब।
यसै गरी चलचित्रमा अरू कलाकारहरूमा सृजना अधिकारीज्यू, म हार्दिक स्वागत गर्न चाहन्छु सृजना अधिकारीज्यूलाई। यसै गरी ज्याक श्रेष्ठज्यू, हाम्रै चिर परिचित
लगायत हाम्रो गोपाल कायस्थ, मेरो भाइ शिशिर भण्डारी लगायत सम्पूर्ण कलाकार तथा मेरो परिवार, साथीभाइ, रुपेनजी लगायत सम्पूर्ण मिडिया।
र परालको आगोलाई लिड गर्ने कलाकारहरू हामीसँग हुनुहुन्छ, उहाँहरूलाई हार्दिक स्वागत छ। धेरै धेरै स्वागत सबै आदरणीय कलाकारहरू। र आज यहाँ उपस्थित परालको आगोको लगभग लगभग सबै टिम यहाँ उपस्थित हुनुहुन्छ र पर्दा पछाडि रहेर काम गर्ने अरू थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको अनवरत मेहनत।
लगायत सौगात गुरुदेवले पनि राम्रै कामहरू सिकाउनुहुन्छ। म पनि नयाँ नयाँ छु होइन। दाइले पनि यसो देखेरै कि देखेरै दिनुभयो होला मलाई यो क्यारेक्टर। अनि राम्रैसँग काम गरेका छौँ। अब हेरौँ वैशाख 11 गते के हुन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु म।
र यो माइक्रोफोन म किशोरजीलाई, ओके किशोर भण्डारी।
सबैजनालाई नमस्कार। सबैजना उपस्थित भइदिनु भयो, धन्यवाद। ट्रेलर हेर्नुभयो, मलाई त साँच्चै नै गुजबम नै आयो। पक्कै पनि राम्रो फिल्म बनेको छ। लक्ष्मण सुनुवारको काम असाध्यै तारिफयोग्य छ। यसमा मेरो भूमिका चाहिँ वैशाख 11 गते हेर्नुपर्छ भन्छु म, किनभने देखिसक्नुभयो होइन, भनिरहनु पर्ने जरुरी छैन। र पक्कै पनि यो टिमसित काम गर्न पाउँदा म त धेरै वर्षपछि, लगभग 6-7 वर्षपछि चलचित्र क्षेत्रमा फर्केको हो।
अब यति राम्रो मान्छेलाई चाहिँ गाली गर्नुपर्ने, सिनमा थर्काउनु पर्ने, कुट्नुपर्ने गर्दाखेरि अलिकति गाह्रो चाहिँ भयो। र एउटा सिनेमा एउटा कलाकारको लागि सबैभन्दा राम्रो अनुभव, एउटा अभिनेताको रूपमा काम गर्नको लागि सबैभन्दा ब्युटिफुल केही राम्रो अनुभव हो भने त्यो त्यही पात्र निभाउन पाउनु नै अनुभव हो। सम्भवतः म रियल लाइफमा त्यस्तो छैन होला जहाँसम्म, तर पर्दामा त्यो अनुभव गरिरहन पाउँदाखेरि चाहिँ मलाई होइन दाइ, सबैभन्दा हाम्रो कलाकारको लागि सबैभन्दा ठुलो अरू आम मान्छेको र हाम्रो फरक उपलब्धि भनेकै मलाई लाग्छ त्यो एउटा भिन्न पात्र निभाउन सक्नु नै हो। हामीले वर्कसपमा चाहिँ केही दिन अप्ठ्यारो पनि भएको थियो। त्यसपछि चाहिँ सेटमा जाँदाखेरि हामी कम्फर्टेबल भइसकेका थियौँ, लड्नको लागि पनि, माया गर्नको लागि पनि। Thank you.
मेरो एउटा क्वेसन सुहानाजीलाई, जस्तो अब यो त पहिल्यै बनिसकेको फिल्म हो होइन, वसुन्धरा भुसालको रोल तपाईँले यहाँ प्ले गर्नुभएको छ होइन। पहिला तपाईँले अब वसुन्धरा भुसालको त्यो रोल हेरेर उहाँले गरेको एक हिसाबले न्याय दिनुभयो, त्यो बेला एउटा चर्चित फिल्म थियो, एकदम चलेको फिल्म थियो। अहिले उहाँको रोललाई चाहिँ तपाईँले न्याय दिन सक्नु भएको छ कि सक्नु भएको छैन? तपाईँले त्यो फिल्म पनि हेर्नुभयो होला, कस्तो लाग्यो आफूले आफूलाई चाहिँ त्यो रोल अभिनय गर्दा चाहिँ?
न्याय दिए दिएन चाहिँ वैशाख 11बाट थाहा हुन्छ होला होइन, तर पर्सनली चाहिँ गौथलीलाई मैले चाहिँ भित्रैबाट बुझेको छु, एटलिस्ट फ्रम पहिलाको मुभीको पिओभी भन्दा पनि गुरुप्रसाद मैनालीजीको राइटिङबाट हरेक एउटा शब्द शब्दबाट चाहिँ मैले उहाँलाई बुझ्ने प्रयास गरेको छु र निभाएको पनि छु जस्तो पनि लाग्छ। किनभने आज आउँदाखेरि पनि हाम्रो लक्ष्मण दाईले गौँथली बोकेर आउनु है भन्नुभएको थियो। मैले गौँथलीमै लगाएको परिवेश र गौँथलीको सबसे इम्पोर्टेन्ट महत्त्वपूर्ण मेरो जिजुमुवाको तिलरी, जुन चाहिँ त्यति बेलादेखिको पालादेखिको हाम्रो वुमेनहरूले खप्दै आउनु भएको, सहँदै आउनु भएको जुन एउटा हिस्ट्री छ त्यो बोकेर आएको छु। सो I guess न्याय पाएँ कि पाएन मेरो डिसिसन भन्दा पनि I think यो वैशाख 11देखिको डिसिसन हो जस्तो लाग्छ।
ओके, म फेरि सुहानाजीलाई म फेरि कि तपाईँले गौथलीको क्यारेक्टर दिइरहँदाखेरि डोमेस्टिक भाइलेन्स कति गाह्रो हुँदो रहेछ, कति फिल गर्नुभयो होइन, कति गाह्रो भयो भने भोलिको दिनमा तपाईँले पनि गौथली जस्तो आइपऱ्यो भने तपाईँ चाहिँ कसरी त्यसलाई डिल गर्नुहुन्छ?
कसको लागि त्यो प्रश्न? मैले ओके, सुहानाजीलाई। Okay.
I have been a witness of domestic violence. Not just I think हामी as a समाज र society, we all have been witness of domestic violence. त्यो सबैलाई चाहिँ त्यसको साइकोलोजिकल लेयरिङबाट चाहिँ मैले बुझेको। अब भविष्यमा के हुन्छ जुन तपाईँले क्वेसन हालिहाल्नुभयो त्यो चाहिँ I think it's not up to me again because it's futuristic question, but thank you.
त्यो गुरु
बित्तिकै गाउँको बाटो, गाउँमा धेरै कुरा भोग्नु भएको छ प्रकाश सरले। स्याङ्जा सुर्खेत उस्तो उस्तै हो, बागलुङ सुर्खेत उस्तो उस्तै हो होइन, जुन हाम्रो समुदाय एउटै हो, सबै चिज हामीले बुझेको जुन कुरा छ प्रकाश सरले पनि बुझ्नुहुन्छ। यो गाउँको कथा हो, प्रकाश सर यसमा रिलेट गर्नुहुन्छ, सक्नुहुन्छ भन्ने एउटा बसन्त फ्लप भएपछि त धेरैले हटाउ हटाउ भन्थ्यो के अरे होइन। अनि फेरि राजनीतिक कुराहरू आउँदाखेरि पनि त्यो कुराहरूले हामीलाई थोरै अलिकति ह्याम्पर पारेको थियो अभियसली पनि। तर प्रकाश सर परालको आगोको लागि होइन एकदमै इम्पोर्टेन्ट क्यारेक्टर हो, जो चामे क्यारेक्टरमा उहाँले काम गर्नुभयो। अलिकति प्रेसरमा पनि हुनुहुन्थ्यो त्यति बेला, तिन तिनवटा फिल्मको एउटा रिलिज थियो होइन। बरु हामीले सर यो रिलिज पछि नै गरौँ भनेर हामीले बरु बिचमा एक महिनै ब्रेक गऱ्यौँ सुटिङ होइन। त्यस पछाडि एकदम कुल भएर
हटाउनु भयो हटाउ है भन्नुभएको थियो।
एकचोटि सरले फिल्मबाट हटाउनु भए हटाउनु सर, म त टाइमै दिन भ्याउँदिनँ जस्तो छ भन्ने पनि भन्नुभएको थियो।
Truth and that has to stay. त्यही हो नयाँ जेनेरेसनले देख्ने र हेर्ने पनि। बट
सौगात दाई, एउटा क्वेसन, तपाईँले यो श्लोक प्र्याक्टिस गर्दाखेरि राति राति 2 बजीसम्म बसेर आफ्नो त्यो कण्ठ गर्नुहुन्थ्यो भन्ने कुरा उहाँले गर्नुभयो होइन, यो श्लोकहरू भन्दाखेरि तपाईँलाई कतिको गाह्रो भयो, तपाईँले कस्तो फिल गर्नुभयो, अलिकति थोरै स्टोरी सुनाइदिनु।
हजुर। फिल होइन भन्दा पनि त्यो त एकदमै रमाइलो कुरा हो नि त। जस्तो यो त गाह्रो भन्दाखेरि त गाह्रो त पटक्कै होइन होइन, मैले आफै छानेर एकदमै मलाई यो गर्न मन छ भनेर आएको भनेको मतलब त्यो त्यसरी मैले कुनै पनि उस चरित्रमा त्यसरी मैले गरेको छैन होला अगाडि होइन। यो चाहिँ अब त्यहाँ लेखिएकै थियो कुरा होइन, त्यसैलाई मैले आफ्नो मान्छे आफ्नो साथीहरू जसले त्यसमा पढिराख्नु भएको छ उहाँहरूसँग मैले बुझेँ, उहाँहरूले अझ क्लियर गरेर मलाई त्यो श्लोकहरू बुझाउनु भयो। त्यो चाहिँ नि फेरि मैले केही भन्न सक्दिनँ, फेरि सबै त्यो जस्ट त्यो बेला चाहिँ नि मलाई दुई तिनजना साथीहरूले चाहिँ एकदम हेल्प गर्नुभएको छ होइन। उहाँको नाम पनि अहिले म बिर्सिन्छु सरी होइन, तर जस मैले एकदमै जस उहाँहरूलाई सम्झिन चाहेँ, उहाँहरूले नै गर्दा तपाईँहरूले मन परेको, तर मलाई चाहिँ मन परेको छैन, भोलितिर म आउनु पर्ला।
सौगातजी, परालको आगो भन्ने नाम त बिर्सिनुहुन्न नि?
त्यो चाहिँ म सक्दो कोसिस गर्छु त्यो चाहिँ सम्झिन।
वैशाख 11 गते रिलिज।
वैशाख 11 हजुर।
Thank you so much सबैलाई, thank you so much.
Thank you so much, thank you.
यति मिठो Question र यति मिठो एन्सर टिमबाट प्राप्त।
Thank you.
सबैतिर हेर्नु न, तपाईँहरू पुरा भोक लाग्यो भन्दै गफ गर्दै हुनुहुन्छ क्या हो?